काठमाडौँमा कार आतंक, गगनको घरदेखि मिडियाहाउससम्म के भन्छ प्रहरी? काठमाडौँ बिउजिँदै गर्दा सोमबार बिहान एकाएक अनौठो दृश्यहरू देखिन थाले। रहस्यमय दृश्यले नागरिकमा धेरै चासो र चिन्ता प्रकट गर्यो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको रातो पुल स्थित घर, अनामनगरको भाटभटेनी सुपर स्टोर र देशका विभिन्न स्थापित सञ्चार माध्यमहरू भनिएका ठाउँमा कान्तिपुर पब्लिकेसन, बुद्धनगरको अनलाइन खबर, मध्य बानेश्वरको हिमालय टेलिभिजनको मूल गेट, यी सबैमा हाई प्रोफाइल स्थानमा ठिक त्यसै गरी गाडीहरू बेवारिसे र शङ्कास्पद रूपमा पार्किङ गरिएका भेटिए, जसले सवारी आवागमन र कारले प्रवेश पूर्ण रूपमा ठप्प पारिदियो। मिडियाहाउस र नेताको सुरक्षा घेराभित्र यसरी योजनाबद्ध रूपमा गाडी छोडिनु सामान्य घटना थिएन। गेटमै बाटो थुनेर गाडी राखिदिएपछि सञ्चारकर्मी र कर्मचारी कारले भित्र जान र बाहिर निस्किन पाएनन्। सञ्चारकर्ममै अवरोध पुग्ने गरी सिर्जना गरिएको यो कार आतङ्कपछि मिडिया हाउसहरूले तत्काल प्रहरीलाई खबर गरे। के ती गाडीहरू कुनै विस्फोटक पदार्थ वा घातक वस्तु थिए? आशंका र त्रासको वातावरण बीच प्रहरी टोली घटनास्थलमा पुग्यो। नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा सहितको टोलीले स्थलगत निरीक्षण गर्दै यसलाई पत्रकारितामाथिको नियोजित र रहस्यमय प्रहार भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गरायो। अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले सुरक्षित कार्य वातावरणका लागि आवाज उठाए। सडक र गेट अवरोध गरिएका ती पाँचवटै गाडीलाई हटाउन प्रहरीले क्रेनको सहयोग लियो। क्रेनले उठाएर ती गाडीलाई सिधै रामशाह पथ स्थित उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुर्यायो। प्रारम्भिक जाँचबुझमा गाडीभित्र कुनै विस्फोटक वा अन्य शङ्कास्पद वस्तु, घातक वस्तु फेला परेन, जसले तत्कालको ठूलो सुरक्षा त्रासलाई अलिकति शान्त त बनायो, तर रहस्य झन गहिरियो। आखिर कसले र किन यस्तो हरकत गरायो? यातायात व्यवस्था कार्यालयको प्रणाली पछ्याउँदै जाँदा गाडी धनीहरूको पहिचान खुल्न थाल्यो। हिमालय टेलिभिजन अगाडिको गाडी अनि इनक पोरेट डी प्रालीको नाममा रहेको खुल्यो। सबैभन्दा रोचक र पेचिलो कडी कान्तिपुरको गेटमा छोडिएको बा 1034 च 8480 नम्बरको गाडी भेटियो। यो गाडी रास्वपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जयसिलवालले चलाउने गरेको पुष्टि भयो, जसले कन्सरको नाममा बुकिङ भई एसटी मोटर्सबाट नामसारी हुन बाँकी रहेको यो गाडी एक महिना अघि मात्र खरिद गरिएको उनका पिता एवं रौतहटको गरुडा नगरपालिका एमालेबाट निर्वाचित मेयर कन्थमणि प्रसाद कलवारले स्वीकार गरे। रहस्यको यो चक्र अन्तत प्रहरीको कानुनी अनुसन्धानमा आएर अडिएको छ। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले हाई प्रोफाइल क्षेत्रमा त्रास फैलाउने उद्देश्यका साथ यो हेरिएको छ, तर त्यसको पुष्टि भएको छैन। मुख्य गरी सवारी आवागमनमा अवरोध पुर्याएकाले कारबाहीका लागि ट्राफिकलाई बुझाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार अब ती गाडी धनी र चालकहरूमाथि यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही प्रक्रिया अघि बढाइनेछ। राजनीतिक कनेक्सन र मिडियालाई लक्षित गरी यो पार्किङ भन्दा यो फन्डा ठुलो भित्री पाटो खोतल्न प्रहरीको अनुसन्धान अझै जारी राख्नुपर्नेछ। प्रहरीले भित्री रहस्य खोतल्नुपर्नेछ र आम नागरिकमाझ प्रश्न देखाउनु पर्नेछ।